Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Title sponsor
ज्ञान सोल्टी चामल खरिद गर्नुहोस्, रु 2000 सम्मको क्यासब्याक पाउनुहोस्। ज्ञान पाए ज्ञान नै रोज्ने।
Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेंगू, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Beverage partner
Mountain Dew, डरको अगाडि जित छ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परेली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिले राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई भन्नेलाई नि आफ्नै मान्छे भुन्टी।
ए ज्यान मारेको सन्तान हो, कहाँ लुकेर बसेको छौ हँ? अर्काको मान्छेलाई हानेर आफूहरू चाहिँ यहाँ लुकेर बस्ने, त्यत्तिकै सुख पाउँछ भन्ने ठाने होला। ए ज्यान मारेको, बाहिर निस्क्यो, छिटो निस्क्यो। मुन्टिँदैन नि त, त्यही धुरीमा आउन पर्छ कि क्या हो? छिटो। मेरो बुढाको उपचार गर्दैनौ भने नि तिमीहरूको यो घर सबै तोडफोड गरिदिन्छु म, र तिमीहरूको एक एकको टाउको पनि फुटाइदिन्छु।
शान्त रहनुहोस्, शान्त। किन यसरी हल्ला गर्नुभयो? अर्काको घरमा आएर यसरी हल्ला गर्न अलिकति पनि लाज लाग्दैन तपाईँलाई? हामीले उपचार गर्छौँ भनिरहेकै छौँ त, किन हल्ला गर्नुभएको?
तेरो टाउको गर्न हल्ला गरेको, तैँले चाहिँ नहुने, अनि हामी चाहिँ आएर तेरो घरमा चिच्याउन नहुने? हँ, हामी चिच्याउँदाखेरि तेरो घरको भित्तो भत्क्यो हँ कि तिमीहरूको टाउको फुट्यो? जिउँदै ठाडै देख्छु त। लाज पचेकाहरू अर्काको बुढाको टाउको फुटाइदिएर आएर मजा घरमा थचिनी अनि हामीलाई हल्ला गर्यो भन्ने। खुरुक्क गएर उपचार गरिदेऊ, पैसा पुगेन भनेर उहाँ उपचार रोकिदिएका छन्। खुट्टाको कतिवटा हड्डी भाँचेको छ अरे, अपरेसन गर्नुपर्छ अरे, स्टिल हाल्नुपर्छ अरे, टाउकोमा नि कुनै के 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 गर्नुपर्छ भनेको थियो, त्यो सबै उपचार गरिदिनु पर्छ तिमीहरूले। र मेरो बुढा ठिक नहुन्जेलसम्म मेरो बाल बच्चा सासू ससुरा अनि म सहित सबैजनालाई तिमीहरूले पाल्नुपर्छ।
होइन, कस्तो कुरा गर्नुभएको तपाईँले? त्यस्तो हड्डी सड्डी भाँचिने गरी एक्सिडेन्ट भएकै होइन। यो अपरेसन सपरेसन केही पनि गर्नु पर्दैन। बढी ठुलो कुरो नगर्नुहोस्, हिँड्नुहोस् जाउँ, हामी त्यहीँ गएर हेर्छौँ।
तिमीले हेरेर हुन्छ, हेर्नुपर्ने डाक्टरले हेरेर के के उपचार गर्नुपर्छ मलाई भनिसकेको छ। अब डाक्टरले भने अनुसार गरेर तिमी उपचार गर्देऊ न। र अर्को कुरा, अन्त पनि काहीँ काहीँ असर परेको छ कि भनेर होलै बढी चेकअप गरेको, यो हड्डी हड्डी नसा नसा काहीँ खाली छैन अरे, सबै ठाउँमा ठक्कर लाए अरे। त्यसैले निको हुनलाई महिनौ पनि लाग्न सक्छ, वर्षौँ पनि लाग्न सक्छ, तर पनि तिम्रो बुढो पहिलाको जस्तो चाहिँ हुँदैनन् भनेर भनेछन् डाक्टरले। मलाई मेरो बुढो पहिलाको जस्तै चाहिन्छ, पहिलाको जस्तो नभएसम्म हाम्रो साहा सन्तान तिमीहरूले पाल्दिन पर्छ, बुझ्यौ?
हेर्नुहोस्, मैले जानी जानी तपाईँको श्रीमानलाई गाडीले हानेको होइन। तपाईँको श्रीमान आफै मेरो गाडीमा ठोकिनु भएको हो। र पनि मैले तपाईँको श्रीमानलाई लगेर हस्पिटल उपचार गराएँ। कति पैसा खर्च भइसक्यो मेरो थाहा छ तपाईँलाई? अर्का पैसा उपचार गर्न पायो भन्दैमा जे पायो त्यो चेकअप गराउने, होल बडी चेकअप गराउने अवस्थै थिएन। किन गराएको तपाईँले भन्नुहोस् त?
त्यत्रो दुर्घटनामा परेपछि कहाँ कहाँ के के भएको छ भनेर होलै बढी चेकअप गर्नु परेन? तिम्रै बुढो आएर गाडीमा ठोकिया भन्ने, अर्का गाडीमा ठोकिने कसलाई रहर हुन्छ, कसलाई अकालमा मर्ने रहर हुन्छ? मेरो बुढालाई बाउला कुकुरले टोकेको छ र छोराको यो खबर सुनेपछि मेरी बुढी सासु उहाँ प्रेसरले ढलेर बिहोस भएकी छिन्, बालबच्चाको रुवाबासी छ। खोज्दै खोज्दै आउँदाखेरि धन्न त एक्सिडेन्ट परेको देख्ने मान्छेले मलाई हस्पिटलसम्म लगिदियो र म यहाँसम्म आइपुगेँ। विदेशबाट छोराले पैसा पठाएर 1-1.5 लाखको त मेरो बुढोले फोनै किनेका थिए, त्यो फोन पनि तिम्रो गाडीले काचा किचिक पारेछ। अब त्यो फोन तिमीले नै किनिदिन पर्छ।
दाइ, यो एकदम बाटी खालकी मान्छे रहेछ। हामीलाई चाहिँदो नचाहिँदो खर्च गराउनको लागि यो सब नाटक गरेकी। हेर्नु त, यो त यस्तै छ भनेदेखि यस्तैको बुढाले 1.5-2 लाखको मोबाइल बोक्छ होला त। यसलाई हाम्रो घरमा आएर यस्तो हल्ला गरेको न्युमा हामी चाहिँ उल्टो पुलिस बोलाएर पठाइदिउँ न।
ए के काने खुसी गरेको हँ? ए यो गाउँकी सोझी मान्छे रहेछ, यसलाई फास्लाङ फुस्लुङ पारेर पठाइदिउँ भन्न खोजेको होला। भो भाइ, म त पुरै गाउँ हल्लाएर बसेको मान्छे हो, यस्ता चाहिँ अब सहर हल्लाउन टाइम लाग्दैन। मलाई देख्दा गाउँका मान्छे त थरारारारा काम्थे, तिमीहरू भनेको को र? मेरो बुढोलाई हान्ने मान्छे होइन, तिमीहरूलाई हान्न पनि बेर लाउँदिनँ मैले। खुरुक्क हिँड हस्पिटलमा, मेरो बुढोलाई ठिक नभएसम्म दायाँ बायाँ कहीँ पनि जान पाउँदैनौ। मुठीमा पैसा लिएर बस्ने, डाक्टरले कति चाहियो भन्छ त्यति खरा खरा तिर्ने।
दाइ, के गर्ने होला? यो त मान्छे एकदम छुच्ची जस्तै छ, यसले त डुबाउँछ कि के हो? म हस्पिटल जाने नजाने के गर्ने होला भन्नुहोस् त?
नगएर हुन्छ, आफूले गल्ती गरेपछि उपचार गराउनु पर्यो। एकछिन नरिसाइदिएको भए यस्तो हुन्थ्यो?
ल फेरि काने खुसी गर्न लाए त होइन। ए के सल्लाह गर्न लागेको? खुरुक्क हिँड भने सुन्दैनौ?
त्यही त, कानै नसुन्ने मान्छे रहेछन् कि क्या हो?
के को काने खुसी हो?
के होइन हजुर, केही होइन, जाउँ हस्पिटलै गएर कुरा गरौँ। यहाँ बसेर हल्ला गरेर केही फाइदा छैन।
हल्ला गर्न हुँदैन भन्ने त थाहा रहेछ त, खुरुक्क हिँडे भइहाल्यो नि त।
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
आमा, तपाईँको औषधि खाने बेला भएको छ। केही खाएर औषधि खानुपर्ने। के खान मन छ आमा, के लिएर आउँ?
केही खानु मन छैन बा। यो हस्पिटलको त केही नै खानु मन छैन, ठ्वास्स गनाउँछ मलाई, उल्टी होला जस्तो हुन्छ। अहिले भुन्टीले चौसुरको साग र भात ल्याइदिन्छु भनेको छ, अहिले त्यसले ल्याउँछ अनि खाउँला।
आमा, भुन्टीले साग र भात लिएर आउँछिन् भन्ने आशमा बस्नुभएको छ तपाईँ। त्यो ज्वाइँ भनाउँदोले बहिनीलाई आउन दिने हो कि होइन?
बाबु, एकचोटि भुन्टीलाई फोन गरेर सोध्न बा, कति बेला आउँछ, कहाँ आइपुग्यो भनेर। तिमीहरूलाई सबैलाई दुःख भयो। अब यसो ससुरालतिर गएर त्यो जन्मलाई र बाउलाई यसो सुत्नलाई व्यवस्था गर्दै नि हुन्थ्यो। मेरो कारणले तिन तिनजनालाई दुःख भयो बा, गाह्रो भयो। के गर्नु, रातभरि मलाई रुँगेर बस्नु परेको छ। तिन तिनजनाले सुत्नु पाएनौ। कस्तो दुःख पायौ बा तिमीहरूले। मलाई नमरिजानु नगरी खानु भएको छ। उफ।
कस्तो कुरा गर्नुभएको आमा तपाईँले? अब सधैँ यहाँ बस्ने होइन, तपाईँलाई अलि सन्चो भएपछि हामीलाई घर पठाइदिइहाल्छ हस्पिटलले, अनि यसरी चिन्ता गर्नै पर्दैन नि आमा। बहिनी कहाँ आइपुगिछिन् म फोन गरेर सोध्छु है, आराम गर्दै गर्नु ल।
हस्।
हस्। फोनै उठेन। पक्कै पनि भुन्टी हस्पिटल आउन खोज्दाखेरि तिनलाई यहाँ आउन दिएन। आज पनि त्यो घरमा लफडा नै भइराख्यो होला। साग र भात खान खोज्नुभएको हो क्यार आमाले। क्यान्टिनबाट मगाएर खुवाउनु पर्यो।
क्यान्टिनको खुवाउने कुरो नहेर्नु का, मैले बिहान मात्रै पकाएको एकदम ताजा भात ल्याइदिएको, यही खुवाउनु न।
के खालको मान्छे रहेछ नि यिनी। म मेरो बुढोलाई के के खाना मन लाग्छ त्यही त्यही क्यान्टिनबाट ल्याएर खुवाइहाल्छु नि। आफ्नो बुढोको पैसा खर्च हुन्छ भनेर घरबाटै भात पकाएर लिएर आउँदै रहेछन् बा।
ए प्रभु, तपाईँ पनि कस्तो मान्छे हो। अनि के घर चाहिँ आफै उम्रिन्छ त है, सबै कुरा किनेकै हो, झन् ताजा ताजा पकाएर ल्याइदियो। अब क्यान्टिनको खुवाउँदा तपाईँको बुढो चाँडै निको हुने भइदिनु भएको भए त ल क्यान्टिनकै खुवाउनुहोस् दिदी भन्थेँ म। अब क्यान्टिनको खुवाएर निको हुनुहुन्न, उपचार गरेर निको हुने हो, उपचार हुँदैछ, त्यही भएर यो ताजा खुवाउनु का।
खुवाउँदिनँ म। तिमीहरू पैसावालको के भर हँ? यसरी सधैँभरि उपचार गरेर राख्दाखेरि पैसा धेरै खर्च हुन्छ भनेर फ्याट्ट मार्देऊ ढुक्कै हुन्छ भनेर नभए त विशेष हालेर ल्याएर खुवाउन लायो हो कि के भयो? तिमीहरूको विश्वास लाउनु न मलाई।
कस्तो कुरा गर्नुभएको है दिदी, तपाईँले सोचे जस्तो पापी छैनौँ का हामी। त्यस्ता पापी हुन्थ्यौँ भनेदेखि त तपाईँको बुढालाई गाडीले हानेपछि भागौँ भागौँ फरार हौँ, उपचार गर्नु पर्छ नत्र भनेर हामी फरार हुन्थ्यौँ होला। कति मान्छेलाई त मान्छे हानेपछि फरार भएर पनि भागेर उपचारै नदिएका पनि हुन्छन्, तर हामीले त अस्पताल ल्याएर उपचार गराइदियौँ। अब तपाईँ हाम्रा घरै आउनुभएको बेला त मेरो बुढा अलिकति तनावले थाकेर तपाईँको बुढालाई भरेर गइसकेपछि अब अस्पतालमा उपचार भइरहेकै छ भनेर घरमा बस्नुभएको, नत्र त्यस्तो हुनुहुन्न क्या उहाँ पनि, र म पनि त्यस्तै होइन। यो खानेकुरा बिहान मैले मेरी आमाको लागि हस्पिटलमा ल्याइदिन भनेर पकाएकी थिएँ, अनि तपाईँको बुढालाई पनि लगिदिउँ, ताजा ताजा खुवायो भने अझ चाँडै निको होला कि भन्ने सोचेर दुईटा टिफिन हालेकी हुँ। तपाईँलाई विश्वासै लाउन्न भनेदेखि मै चाखिदिउँला, कहाँ त्यसरी विष हालिहाली मान्छे मार्छु त है, त्यस्तो पापी देखिन्छु म।
के थाहा पापी र धर्मती भनेर यहाँ निधारमा लेखेको हुँदैन। हेर्दा त तिम्रो बुढा नि सोझै देखिन्छन् नि। ओ मेरो बुढालाई त्यत्रो गाडीले हानेर गर्लम्म लडाइदिएर त्यो अवस्थामा पुर्याएछन्। हेर नानी, मेरो बुढो भनेको दुःख सुख गरेर छोरा छोरी बाउ आमा श्रीमती पालेर बसेको मान्छे हो। अब उही ढलेपछि हाम्रो परिवार त तिमीहरूले पालिदिनु पर्छ है।
हुन्छ का दिदी हुन्छ, यसरी नरिसाउनु, यसरी रिसाउनु भयो भने प्रेसरले हानेर ढल्नु होला, यस्तो रिसाएको राम्रो होइन क्या। अब मेरो बुढालाई अलिक बढी नै तनाव छ क्या, अहिले हाम्रा घरमा के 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 टेन्सनै टेन्सन चलिरह, त्यही भएर हामी बुढाबुढीको सम्बन्ध पनि खासै राम्रो छैन। राम्रो नभए नि आफ्नो पैको माया त लान्छ है। त्यही भएर तपाईँलाई एउटा कुरो अनुरोध गर्छु, त्यति गरिदिनु है दिदी।
के गर्दिन पर्यो?
तपाईँले मेरा बुढा अगाडि गएर धेरै किच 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 गर्नु भएन क्या। अब तपाईँको बुढालाई गर्नुपर्ने उपचार गरिदिइहाल्नुहुन्छ मेरो बुढाले, तर तपाईँ जान्ने भएर धेर कराएर अब त्यो चाहिने भन्दा बढी टेस्टहरू गर्न लाएर अब टाउका चोट लाख, तपाईँ कहिले भुँडी हेर्न लाउनुहुन्छ, कहिले कता कता हेर्न लाउनुहुन्छ। अब त्यस्तो गर्नै पर्दैन नि। अब कहाँ कहाँ असर पऱ्यो डक्टरले देखेर गर्नुपर्ने उपचार त गरिराख्नु भयो, तर तपाईँले अलि अब यो एक्सिडेन्ट भइसकेपछि ए सबै नै यसले गरिदिनु पर्छ यिनीहरूले जस्तो गरेर जुन खालको सोच राख्नुभयो नि, त्यस्तो गर्नाले गर्दा साँच्चीकै एक्सिडेन्ट भएर घटना भएर त्यो उपचार गर्नुपर्ने मान्छेहरू पनि यति छिस्रक्क छोए पनि यिनीहरूले बढी खर्च गराउँछन्, बरु भाग्छु भनेर भागिदिने त्यस्ता त्यस्ता घटना घट्छन् क्या। जति भएको छ त्यही अनुसारको यसो उपचार गर्न लाए त गल्ती गरे मान्छेले आफ्नो गल्ती पनि सुधार्छ ल उपचार नै गरिदिन्छ। चाहिने भन्दा बढी खर्च गराइदिने, मुङ्गा मुङ्गा अस्पतालमा लगिदिने अनि शाखा सन्तानै पालिदिनु पर्छ। हो त्यस्तो चाहिँ नभन्नु नि है दिदी।
ए बा, कति बाठी रहेछिन् यिनी त। यति जाब टिफिना भात बोकेर आएर चिप्ला चिप्ला कुरा गरेर कम खर्च लगाइदेऊ भन्न खोजे तिमीले। गर्न पर्ने जति खर्च तिमीहरूले गर्नै पर्छ।
गर्छौँ, तर डाक्टरले जे जे भन्नुहुन्छ त्यही गर्छौँ क्या। डाक्टर भन्दा नि तपाईँ जान्ने भएर सिकाएर त्यो के केहरू गराउनु नलाउनु न, अलिक गाह्रो छ क्या अहिले।
के गाह्रो छ? तिम्रो कसको टाउको फुट्या छ, कसको हात खुट्टा भाँचिया छ? जति गाह्रो हुनु त मेरो बुढोलाई भइरहेको छ। मेरो बुढोलाई जति गाह्रो यहाँ कसलाई छ?
तपाईँलाई छ, अब बुढो घाइते भएपछि बुढीलाई गाह्रो त भइहाल्छ त रे। जे भए पनि तपाईँको रिस चाहिँ के अरे यो भात खुवाउनु शङ्का लाग्छ भने चाख दिउँला म। अनि यस्तो केही मगाउनु पर्यो भने मलाई भन्नु, म पकाएर ल्याइदिन्छु ताजा ताजा। अनि मेरा बुढाका अगाडि नभन्नु, मेरा अगाडि भन्नु, अनि म मिलाएर उहाँसँग कुरा गर्छु। सिधै गर भाइ यस्तो गर, यस्तो नहेर्नु है है दिदी, मलाई भन्नु है।
ल ल ल, यो भात पहिला तिमी चाखी हेर, अनि मात्रै म मेरो बुढोलाई लएर खुवाउँछु।
ल हुन्छ, बिसा हालेको भए म खान्थेँ त, मलाई ज्यानको माया छैन। ल हुन्छ, ताजा ताजा कम्ता मिठो छ त। बिरामीलाई यस्तो हो क्या खानु, आजभोलि बाहिरको खानेकुरा खानु राम्रो ठिक छैन क्या।
एकछिन तिमी यहीँ बस। अब विषय हालेर ल्याएको रहेछ भने पनि खाने साथै फ्याट्टै मान्छे मर्दैन त क्यारे। एकछिन त कुर्नु पर्यो नि।
हस् प्रभु हस्, कस्ता शङ्कालु है तपाईँ दिदी त। ठिक छु। अब जाउँ, मेरो आमाको लागि नि यहाँ अर्को टिफिनमा भात छ क्या, अहिले सेलाउँछ, जाउँ।
जाऊ जाऊ।
अहिले पछि आउँछ है, यो टिफिन राख्दिनँ है।
मान्छे चाहिँ यिनीहरू असलै रहेछन्। बुढोलाई कति माया गरे कि यसले, आफ्नो बुढोलाई आएर किचकिच गर्ली भनेर मसँग आएर यति लामो कुरा गरी। गाडीले नै हाने पनि राम्रै मान्छेको गाडीले हानेछ। उस्तै मान्छेको गाडीले हानेको भए मेरो बुढोले उपचार पाउँथे। धन्न यिनीहरूले उपचार चाहिँ गर्दै खान गाँठे, चाँडै निको भइदियो हुन्थ्यो।
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
छेक्नु भएको? मेरी आमालाई भोक लागिसक्यो होला, गएर भात खान दिनुपर्ने हो। खै बाटो छोड्नु।
छोड्दिनँ, के गर्छस्? यत्तिका बेरसम्म त्यो कोठाभित्र बसिराख्न चाहिँ तँलाई केही हतार भएन, अनि अहिले मैले यहाँ एकछिन बाटो छेक्दा चाहिँ तँलाई हतार भयो। अनि यत्रो बेरसम्म त्यो बिरामीको बुढीसँग चाहिँ के गफ गरेर बसेको थिइस् कि यसमा पनि तेरै हात छ?
छ छ छ, मेरै हात, मेरै खुट्टा, मेरै जिउ, मेरै मुख सबै छ। रिस उठेर आउँछ, दाँत चाहिँले हानेर मान्छेको त्यस्तो हालत बनाइदिन्छ नि, तेरै हात छ अरे, अहिले हानिदिन्छु अनि हात यहाँ छ भनेर। होइन तिमीले के भन्नु खोज्यो कि?
ठिक भन्दैछ यसले। बुढोलाई कुनै घटनामा मुछिदियो भने बुढो त्यतैतिर लाग्छ, अनि मैले नन्दमाथि जे गरेको थियो त्यो घटनाको अनुसन्धान नै हुँदैन भन्ने सोचेर यो सब घटना घटाएको हो कि जस्तो लागिरहेछ मलाई।
खराब मान्छेले हरेक कुरालाई खराबै देख्छन्। तपाईँहरूले त्यस्तो सोच्नु भएको छ, ठिक छ, जे सोच्नु मन लाग्छ सोच्नुहोस्, मलाई केही पनि फरक पर्दैन। अहिलेलाई चाहिँ बाटो छोड्नुहोस्, छोड्नुहोस्।
किन छोड्ने हँ? किन छोड्ने? यदि तेरो हात थिएन भनेदेखि यत्तिका बेरसम्म त्यो घाइतेको बुढीसँग भित्रै बसेर चाहिँ के कुरा गरेर बस्छिस्? बाहिर आएर पनि त कुरा गर्न सक्थिस् नि।
सक्थेँ, तर भित्रै बसेर मजाले कुरा गर्न मन लाग्यो गरी। तिमीहरूलाई केही टाउको दुखो?
टाउको के कुरा गर्छिस्? तिम्रो कारणले यहाँ मेरो शरीरको अङ्ग अङ्ग दुखेको छ।
ए प्रभु, मेरो कारणले होइन, तिम्रै कारणले तिम्रा शरीरका अङ्ग अङ्ग दुख्या हुन्। अहिले धेरै यहाँ किचकिच गरेर बस्यो भनेदेखि तिम्रा शरीरका अङ्ग अङ्ग प्रति अङ्ग नोसा सोसा रगत सगत छ्यालब्याल हुने गरी हानेर पुक्लुक्क यहीँ ढालेर यही अस्पतालमा भर्ना भएर बस्न पर्ने मुख बनाइदिउँला है। मेरो रिस्ता थाहा होला नि, त्यही भएर यो सोझो मान्छेसँग धेरै जोरी खोज्ने काम नगरौँ। अहिले उहाँ मेरी आमालाई कति भोक लागिसक्यो होला, भात यहाँ बोकेर बसेको। पहिला आमा भए कोठा भात पुर्याउन दिउँ, त्यसपछि बाँकी कुरो गरौँला। म त्यहाँ भात पुर्याएर आउँछु ल। खै छोडाउँ त, आमालाई भोक लागिसक्यो।
भोक तेरी आमालाई होइन, भोक मलाई लागेको छ। अब यो खाना तेरी आमालाई खुवाउन लाने होइन, मलाई दे, म खान्छु।
इस दिन्छु, भोक लागेको छ भनेदेखि घर गएर टन्न खाएर भुँडी यत्रो फुलाएर झसक्क ढल्के भइहाल्यो नि त। अचम्म बा, मैले तिम्रा मुहा चप्पर हालेर माथिबाट सिलाएर राखेदेखि त छैन क्यारे। घर भएको नखाएर हस्पिटल आएर बिरामीलाई बोकेको र म खान्छु भन्ने अलिकति लाज शरम लाउँदैन? मेरी आमालाई भोक लागिरह, म खुवाउन जानु छ, छिटो बाटो छोड है, अहिले फेरि हानिदिन्छु नि, मलाई रिस नउठाउनु। एउटा हजुर
बहिनी तिमी त यहीँ रहेछौ त।
यहीँ त हो त नि दाइ, त्यो तपाईँका ज्वाइँले गाडीले हान्या मान्छेको बुढीमा हाम्रो घर आई जुलुसै लिएर कस्तो लफडा गर्नलाई पुग्नु भयो थियो है। निहुँ खोजेर कस्तो डरमर्दो अवस्था भयो। अनि उहाँ आमाले पनि चम्सुरको साग र भात खान मन लागेछ भन्नुभएको थियो, त्यही भएर लिएर आएको। तपाईँको ज्वाइँ र उहाँ दाइ चाहिँ पुलिसमा जानुभयो, त्यही भएर तिनलाई यसो सम्झाइ बुझाइ गर्नु पर्यो, यस्तो लफडा नगर भन्नु पर्यो भनेर त्यही घाइतेको बुढीसँग यसो कुराएर बसेकी थिएँ। यहाँ आमालाई भात सेलाइसक्यो होला, यिनीहरूले यहाँ बाटो छेकेर निहुँ खोजेर यहाँ अलमल भयो क्या मेरो त। भात चाहिँ लिएर आयो।
मैले त अनि तिमीले ढिला गर्यौ अनि क्यान्टिनबाटै केही मगाएर खुवाउनु पर्यो भनेर गएको थिएँ। साग किनेर ल्याउनु पर्छ, पकाउनलाई टाइम लाग्छ भनेर भन्नुभयो, अनि दाल भातै भयो भने बनाइदिनु भनेर आएको छु।
लौ न, क्या नभन्नु पर्थ्यो त नि, मैले लिएर आएकै थिएँ। जानु, हाम्रा बिरामीका लागि घरबाटै खानेकुरा आएछ, नबनाइदिनु भनेर आइहाल्नु, नत्र भने पैसा मात्रै नाश हुन्छ, अहिले बनाइदिए भने गइहाल्नु पऱ्यो।
हुन्छ बहिनी जाऊ, तिमी पनि यिनीहरूसँग झगडा गरेर नबस कि।
बाटो छेक्छन् अनि नि। ल म जान्छु, जानु जानु। ए प्रभु, होइन तपाईँहरूका दाजुबहिनीले गर्न खोजेको के हो? मैले भने काम सुन्नु भएन, मेरी आमालाई भोक लागिसक्यो भनेको।
तिम्रो आमालाई भोक लागेर हामीलाई केही फरक पर्दैन। तिम्रो कारणले गर्दाखेरि हाम्रो बाउ आमाको भोक, निन्द्रा, प्यास सबै हराइसकेको छ। तिम्री आमाले एकछिन नखाँदैमा तिम्री आमा मर्दिनन्। भन, यो नयाँ चाल चलेर तिमीले गर्न खोजेको के हो?
ए प्रभु, तिमीहरूका दाजुबहिनी त बौलाई नै सक्यौ कि क्या हो? मैले गर्दै नगरे गल्तीलाई पनि मैलाई सजाय बा। देही देही आफ्नै दाजुले मुन्छे हानेर यो सब भइरहेको छ, त्यही यसो कुरो मिलाऊ भनेर कुरो गर्न के पसेकी थिएँ, फेरि मैलाई आरोप। खुरुक्क साइड लागौँ है, नत्र फेरि अहिले टाउकोमा हानेर अहिले पुक्लुक्क ढालेर दिमाग खुस्काएर फेरि भाउजू हो कि दिदी हो कि मिस हो कि सर हो चिन्न नसक्ने पो दिउँला नि फेरि। खै बाटो छोडौँ।
होइन के हो, आँखा हेरेर हिँड्न सकिँदैन, कता कुद्या हौ?
अब कता कुद्नु हो ओख्ले, सुटिङ हेर्न कुद्या। हाम्रो गाउँमा फिल्मको सुटिङ गर्न आएका रहेछन्। अब त्यो हिरो हिरोनी फिल्मको पर्दामा टिभीमा देख्दा त कस्तो राम्रो देखिन्छन्, अब प्रत्यक्ष देख्दा फेरि त्यस्तै रहेछन् कि रहेन रहेछन्, सुटिङ कसरी गर्दो रहेछन् त्यही हेरौँ भनेर कुदेको तँसँग आएर ठोकेँ। बरु हिँड सुटिङ हेर्न तँ र म सँगै जाउँ।
ए जान्न म, आफ्नो यहाँ कति धेरै काम छ, ढिलो भइसक्यो।
कस्तो रहेछ यो ओख्ले त, खालि कामै मात्रै गर्छ। उहाँ सुटिङमा छोटा छोटा कट्टु लाएका तिग्रा देखाएका कस्ता चुवाक चुवाक हिरोनीहरू आएका छन् रे, जाउँ छेउमै बसेर हेरिदिउँ के।
कस्तै रहेछौ तिमी बुढा त। भनेपछि तिमी हिरोनीले लगाएको कट्टु हेर्न पो यसरी स्यास्या र फ्याफ्या गर्दै कुद्दै कुद्दै मसँग ठोकिँदै ठोकिँदै हिँडेका हौ। छि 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 छि, ठुक्का, म त जान्न। मेरो त घरमा त्यो हिरोनी भन्दा पनि राम्री श्रीमतीजी हुनुहुन्छ। बेकारा मैले त्यो फिल्मको हिरोनीलाई चाहिँ किन हेर्नु पर्यो? मेरो लागि त सबैभन्दा राम्री मेरो हिरोनी मेरै श्रीमतीजी हुनुहुन्छ। अब हेर्नै परे पनि उहाँलाई म घरमै गएर हेरिहाल्छु नि। अहिले बेकारमा ओहलो तपाईँले त्यो फिल्मको सुटिङमा गएर किन बरालिनु भएको भनेर गाली गर्नुहुन्छ मेरो श्रीमतीज्यूले।
हा, यो मोराको जिन्दगी पनि श्रीमतीसँग डराएरै जाने भयो। यसरी श्रीमतीसँग डराई डराई त कहिले उँभो लाग्छस्?
अब कहिले उँभो लाग्छस् त रे? म अहिले उँभो लागेको देखेनौ। सुकुमाया ज्यूसँग बिहे गर्नुभन्दा अगाडि यो के गर्थ्यो र अहिले के गर्दैछ? मैले सुकुमाया ज्यूसँग बिहे गर्नुभन्दा अगाडि म मरिमरि अर्कैको काम गर्थेँ, तर अहिले यो ओहलेले अरूलाई काम दिन्छ। श्रीमान श्रीमतीसँग डराउँदा, श्रीमती श्रीमानसँग डराउँदा, श्रीमान श्रीमती दायाँ बायाँ कतै नलागिकन एक अर्कालाई माया गरेर काम गर्दा घर परिवारको कतिको उन्नति प्रगति भएको छ भन्ने कुराको उदाहरण यो ओहले र सुकुमायाको जोडी हो। खोइ कुरो बुझ्या? खालि तिमी त यो ओहले श्रीमतीसँग डराएको मात्रै देख्दो रहेछौ बा, प्रगति भएको त कहिले नदेख्दो रहेछौ। हुन त अब मेरो प्रगति भएको देखा भए तिम्रो पनि प्रगति भइहाल्थ्यो नि। आफ्नो बुढीको आँखा छली छली हिरोनीले कट्टु लगाएको छ भनेर हेर्न पो हिँड्दो रहेछौ तिमी त। अर्काको कट्टु हेर्ने तिमी जस्तो छट्टुको अनि के प्रगति हुन्थ्यो? ल तिमी अर्काकै कट्टु हेरेर बस, मलाई चाहिँ हतार छ, म चाहिँ गएँ।
एकछिन पक, तैँले सुकुमायासँग बिहे गरेपछि तँसँग कुरा गरेर चाहिँ नसकिने भयो। आखिर सुकुमाया को न बुढो परिस?
ए बाबा हो त, म सुकुमायाकै बुढो परेँ क्या है। ल म गएँ, हतार छ मलाई।
ए ल ल जा जा जा, म पनि गएँ यहाँ हिरोनीको तिग्रा हेर्न हतार भइसक्यो।
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
मेरी सुकुमायाज्यूको पनि कुनै बेलामा हिरोनी बन्ने इच्छा थियो भनेर भन्नुहुन्थ्यो। मेरी श्रीमतीज्यू हिरोनी बन्नुभएको भएदेखि उहाँलाई पनि यसै गरी मान्छेहरू गाउँै उर्लेर भेट्न जान्थे होलान्, हिरोनीज्यू भनेर कति मान्थे होलान्। तर के गर्नु, आफ्नो हैसियत भइदिएको भए श्रीमतीज्यूलाई सिधै हिरोनीज्यू बनाइदिन्थे। आफ्नो हैसियत नभएपछि केही गर्न नसकिँदो रहेछ।
किन नसक्नु, सक्छौ। कन्फिडेन्सका साथ डायलग बोल, केही गाह्रो छैन। तर तिमी नर्भस भइरहेकी छौ। तिम्रो एक्टिङ देखेर यहाँ आएका अडियन्सहरूले पनि वाक्क दिक्क भएर आफ्नो घर लागिसके। तिम्रो यस्तै एक्टिङ हो भने तिमीले खेलेको फिल्म को हेर्न आउँछ? हेर, मैले भनेको मान, मुडमा फिलिङ्स ल्याएर एक्टिङ गर, तिमी नम्बर 1 हिरोइन हुन्छौ।
भइमको भइमको भइमको, सक्दै सक्दैन, सक्दै सक्दैन, डुब्यो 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 डुब्यो, खतम, डुब्यो।
नातिनुहोस् न, नातिनुहोस् न, तपाईँ आत्तिएर हिरोइन झन् नर्भस हुन्छ।
तेरिका
म एकचोटि सम्झाएर आउँछु है, सम्झाएर।
डुब्यो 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 डुब्यो।
नायिकाजी हेर, ध्यान दिएर सुन, फिलिङ्समा बोल्ने है। मेरो प्यारो मान्छे, तिमी कहाँ छौ? तिमी चाँडै आऊ।
तिमी 2-4 दिन ढिलो गर्यौ भने मेरो आमा बाले मेरो अन्तै बिहे गरिदिनुहुन्छ। त्यसैले प्लिज तिमी चाँडै आऊ, चाँडै आऊ है। हो यसरी है फिलिङ्समा आएर डायलग बोल्ने है। हेर तिमीले साँच्चीकै राम्रो एक्टिङ गर्यौ भने तिमी हिरोइन नम्बर 1 बन्नमा कसैले रोक्न सक्दैन है। ल ल गर्ने है। ओके लाइट्स क्यामेरा क्यामेरा ल क्यामेरा
रोलिङ clap in
take 13।
मेरो प्यारो मान्छे, तिमी कहाँ छौ? 1-2 दिन आउनु ढिला गर्यो भने मेरो बाबा मम्मीले।
के भयो?
ओहो सरी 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 डाइरेक्टर साहब, फेरि एकचोटि भनिदिनुहोस्।
भन्दैन भन्दैन भन्दैन, तिमी जस्तो टेक खाने केटी त मेरो फिल्ममा हिरोइन बन्दै बन्दैन कहौँ। तेरिका
नातिनुहोस् न नातिनुहोस् न, अब उता वर्कसपमा त राम्रो एक्टिङ गरेको थिएँ, अब यहाँ क्यामेरा अगाडि अलिक नर्भस भयो क्या, नर्भस। अब तपाईँ कराउनु भने झन् नर्भस हुन्छ। म सम्झाएर आउँछु, सम्झाएर
आउँछु आऊ। तेरिका म भन्छु, आऊ त यता आऊ त। तेरिका
के होला भनेर सुटिङ हेर्न आएको, यस्तो बिग्रिया बिग्रै हुँदो रहेछ। जाउँ अन्त गर्नु,
हामी चाहिँ एकछिन बसौँ न,
के के हुँदो रहेछ हेरौँ न।
के भइरहेछ आज मलाई? त्यही त होइन, आज तपाईँलाई के भइरहेको छ? अस्ति डाइरेक्टर साहबको अफिसमा त राम्रो गरिरहनु भएको थियो त, फेरि आज टेक खाएको खाएकै गर्नुभएको छ। हेर्नुहोस् त, उता प्रोड्युसर सर पनि रिसाएर हिँडिसक्नु भयो, अब के हुने होला?
त्यही त भने नि डाइरेक्टर साहब, यस्तो तालले त पुरै घाटामा जान्दैन भने तेरिका। अब एक दिनको कामलाई 3-3 दिन लागेपछि के गर्ने भन्नु त? अब तपाईँले त यो के 35 दिनमा त फिल्म नै सकाइदिन्छु भन्नुभयो होइन? 35 दिन होइन कि यस्तो तालले त अरे शिव 5-6 महिनामा पनि यो फिल्म चाहिँ कम्प्लिट हुँदैन। ल मैले थाहा छ त्यति। अब खेत बेचेर फिल्म बनायो, पैसा सबै चिलिम बनायो भनेर मेरो घर परिवारले मार्दैन मलाई। अरे शिव, त्यही भएको हुनाले त्यो हिरोइनलाई चाहिँ फालिदिइहालौँ, अर्को नयाँ हिरोइन चाहिँ ल्याइदिइहालौँ, ल चाँडै फिल्म सुरु गरेर चाहिँ चाँडै सकाइहालौँ के।
नातिनुहोस् न प्रोड्युसर साहब, मलाई पनि लागिरहेछ त्यो हिरोइनबाट एक्टिङ हुँदैन।
त्यही त,
त्यसको ठाउँमा कुनै नयाँ हिरोइनसँग काम गर्नु पाए त है। तर भन्ने बित्तिकै हामीले भने जस्तो केटी कहाँ पाइन्छ र?
किन नपाउनु हजुर, किन नपाउनु? तपाईँहरूले चाहनुभयो भने त फ्याटकी फ्याट फ्याटकी फ्याट पाइहाल्नुहुन्छ नि। अब मेरै घरमा घरकै छेउमा एकदम हेर्दा पनि राम्री र राम्री हिरोइन जस्तै देखिने मान्छे हुनुहुन्छ। उहाँले बोल्न पनि मजाले बोल्नुहुन्छ। अब बरु मिल्छ भने उहाँलाई हिरोइन बनाउनुहोस् न हजुर।
सुख छ, को हो तिमी? घर छेउमा हिरोइन छ, हिरोइन छ भन्छ, को हो हिरोइन?
त्यही त, को हो तिमी?
सबैभन्दा पहिला त नमस्कार है हजुर, नमस्कार। मेरो नाम चाहिँ ओले, म चाहिँ यही गाउँको मान्छे हुँ। अब हजुरहरू फिल्म सुटिङको लागि हाम्रो गाउँमा आउनुभयो भन्ने कुरा चाहिँ मलाई पहिले थाहा थियो, तर हजुरहरूले चाहनुभएको जस्तै हिरोइन पाउनु भएको छैन भन्ने कुरा चाहिँ अहिले भर्खर थाहा पाउँदैछु हजुर। त्यही भएर मैले हजुरहरूलाई यसो केही सहयोग गर्न सक्छु कि भनेर बिन्ती बिसाउन आएको हजुर। अब मैले कुरा गरिरहेको हिरोइनको नाम चाहिँ सुकुमाया हो हजुर, सुकुमाया।
यमा
सुकुमाया?
हजुर हजुर।
सुकुमाया नाम गरेको हिरोइन त इन्डस्ट्रीमा छैन, हामीलाई हावा गफ दिने।
अब मैले त्यस्तो हावै गफ दिएको त होइन हजुर। अब हुन त उहाँ हिरोनी भइसक्नु भएको त छैन, तर हजुरहरूले चाहनुभयो भने त हुनुहुन्छ नि। उहाँ मान्छेले त्यस्तै हिरोनी हुन लायकै हुनुहुन्छ क्या हजुर। हेर्दा पनि एकदम राम्री र राम्री, अनि बोल्ने बेला पनि नबिगारिकन फरारा बोल्नुहुन्छ। उहाँ मान्छे नै त्यस्तै हुनुहुन्छ क्या हजुर, मान्छे नै त्यस्तै हुनुहुन्छ।
कति वर्ष कि छे?
ए वर्ष हजुर, वर्ष त उहाँ धेरै हुनुभएको भए त्यही 22-23 जति हुनुभयो होला हजुर, 22-23।
ल त्यसपछि हामीलाई एकचोटि भेटाउ त।
तेरिका डाइरेक्टर साहब, तेरिका गयौँ खलाई कस्तो कुरा गर्नुहुन्छ भने अब त्यो नयाँ मान्छेलाई हिरोइन खेलाएर फिल्म नै फ्लप भयो भने के गर्ने?
तेरि नातिनुहोस् न, अब भेट्दैमा फिल्ममा लिनुपर्छ भन्ने छ र? अब भेटौँ हेरौँ होइन, रूप कति छ होइन, अनि एक्टिङ कस्तो छ पछि सोच्नुला नि। ल भाइ हामीलाई एकचोटि भेटाउनु त्यो केटीसँग।
हस् हजुर हस्।
गुरु, फिल्मको नाम पनि थुक्कै जिन्दगी के राख्यो होला भन्थ्यौँ, खासमा यस्तो हुनलाई पो रहेछ त। यो पैसा आएको पनि छैन, यत्रो दिन भइसक्यो काम गरे, आउने हो होइन, अब कस्तो तनाव पो होला जस्तो छ यार। हजुर सर, हामी रेडी। लिने हो सर?
लिने होइन?
होइन।
प्याकअप। अब केही दिन सुटिङ हुँदैन।
प्लिज डाइरेक्टर साहब, यस्तो नभन्नुहोस् न, एक चान्स दिनुहोस्, म गर्छु।
तिमी बढी बोल्ने होइन, म तिमीसँग पछि भेटेर कुरा गर्छु। मैले प्याकअप भनेपछि प्याकअप यति बुझ्नु।
प्याकअप प्याकअप प्याकअपै प्याकअप। नो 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 जाउँ।
हेलो,
दाइ कहाँ हुनुहुन्छ तपाईँ?
हामी हस्पिटल आउँदैछौँ। किन?
धेरै ढिला नगर्नुहोस् है दाइ, तपाईँहरू बिरामीको छेउछाउमै गएर बस्नुहोस्, नत्र त्यहाँ जे पनि हुनसक्छ।
होइन, तैँले के भन्न खोज्या? मैले त केही बुझिनँ नि।
अघि नै तपाईँहरू ब्लड लिन जाँदा, चौकीमा रिपोर्ट बुझाउन जाँदाखेरि भाउजू त्यो बिरामीसँग अनि बिरामीको श्रीमतीसँग लगभग 1 घन्टाभन्दा बढी गफ गरेर बसेका थिए। न त त्यो बिरामी भाउजूको आफन्त, न त कोही। त्यति धेरै कुरा किन गरे? मलाई त भाउजूले त्यहाँ पनि कुनै न कुनै चाल चलिरहेछन् जस्तो लागिरहेछ है। अब हामीले बुझ्न खोज्दाखेरि भाउजूले भूमिकालाई र मलाई धकेलेर कुटेर आफ्नो आमालाई खाना खुवाउँछु भनेर त्यहाँबाट गए। अब अहिले त हामी घरमा पो आएर बसेका छौँ। मैले भनिदिएको छु है दाइ, तपाईँहरू छिटोभन्दा छिटो हस्पिटल पुग्नुहोस् अनि त्यो भाउजूलाई बिरामीको छेउछाउ पनि पर्न नदिनुहोस्।
ल ल ल,
दाइ के भयो?
के हो के हो, म त कुरै बुझ्दिनँ भने। भीम र भूमिका उस्ता कि भुन्टी उस्ती कि? अब यो दुर्घटनाको केसमा पनि भुन्टीले ठुलो चलखेल गर्दैछ भन्दैछ भीम। अब त्यो बलात्कार गर्ने केटालाई र भुन्टीलाई सँगै राखेर कुरा के हो क्लियर नगरेसम्म भूमिका र भीमले त भुन्टीलाई जहिले पनि गलत बुझिरहन्छन्। उनीहरूको त के कुरा, तैँले पनि गलत बुझिरहेछस्, मैले पनि शङ्का गरिरहेको छु।
त्यही त दाइ, अनि भुन्टीले चाहिँ बिरामीसँग के कुरा गरेको थाहा पाएछन् भीम र भूमिकाले?
खै 1.5 घन्टा गफ गरिन् रे, के के गरिन् गरिन् के थाहा मलाई।
ठिक छ दाइ, ठिक छ, अब त्यहीँ गएर कुरा गरौँला। के गर्ने दाइ, यो साल हामीलाई एकदम ठुलो दशा लागेको छ। अब हेर्नु नि दाइ, चाहिँदो नचाहिँदो टेस्ट गराएर खर्च बढाएको बढाइ छ। अहिलेसम्म 1.5 लाखभन्दा बढी खर्च भइसक्यो। अब झन् अपरेसनै गर्नुपर्ने भनेपछि कति खर्च लाग्यो। हजुरले मलाई हस्पिटल जा भनेर नभन्नु भएको भए आज यो सब हुने नै थिएन।
तैँले पनि त लङसारीबाट गाडी नचलाएको भए यो सब हुने नै थिएन। पुलिसले सिसिटिभी फुटेज हेर्दा तेरै गल्ती हो भनेर देखाउँछ। त्यसैले सानो सानो कुरामा अरूलाई दोष लाउनुभन्दा अगाडि आफ्नो गल्ती सम्झिने गर।
यो सब त्यो भुन्टी र त्यसको दाइले गर्दा भएको के दाइ। अब भुन्टीले पनि मसँग के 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 कुरा गर्दै थिइन्, अब मलाई पनि त्यो बेला एकदम रिस उठ्यो अनि यस्तो भयो दाइ, के गर्नु।
तँलाई ड्राइभिङ गर्ने बेलामा किन रिसाउनु पर्ने भन् त? सिसिटिभी फुटेजमा देखिस् होला नि तैँले कति स्पिड गाडी गुडाएको रहेछस् भनेर। रिस उठेपछि गाडी साइड लगाएर कुरो क्लियर गरेर अगाडि बढेको भए दुर्घटना हुन्थ्यो। रिसको झोकमा गाडी स्पिड गुडाउँदा कसलाई घाटा भयो? अब हाम्रो कति पैसा खर्च हुन्छ, कति समय बर्बाद हुन्छ, सोचेको छस्?
सोचेको छु दाइ, सोचेको छु, तर के गर्नु।
आउनुहोस् हजुर, आउनुहोस्।
यो के छ, यो के छ, यो भाइ तेरे अब कति मात्रै हिँड्नु पर्ने, कति मात्रै हिँड्ने भने त्यो हिरोइनको घर चाहिँ गन्छेङको कहाँसम्म जानुपर्ने भन त।
टाढा छैन हजुर, टाढा छैन, आइपुग्नै लाग्यो।
जाऊ
अब ऊ त्यही हो भन्दा नि फरक पर्दैन हजुर, तर छ नि हजुर।
जाऊ जाऊ।
अब के गरी सिधै तपाईँहरू त्यहाँ जानुभयो भने उहाँलाई भेट्न खोज्नुभयो भने चाहिँ उहाँले नमान्न पनि सक्नुहुन्छ।
योमा
त्यही भएर पहिला म गएर उहाँलाई सबै कुरा भन्छु, मनाउँछु, त्यसपछि तपाईँलाई भेटाउँछु। हुन्न हजुर?
तेरि भाइ जाउँ न जाउँ पहिला।
त्यही त, नो नो नो, जाऊ।
हुन्न, हुन्छ हजुर, हुन्छ हुन्छ। अब यहाँ चाहिँ अलिकति सजिलो ठाउँ पनि छैन बस्नलाई, त्यही भएर ऊ त्यहाँ माथि अलि सजिलो ठाउँ छ, तपाईँहरू त्यहाँ बस्दै गर्नुहोस्, म उहाँलाई मनाएर लिएर आइहाल्छु है हजुर।
नु ल नु, जाउँ जाउँ जाउँ।
आउनुहोस् हजुर, आउनुहोस्। अब यहाँ यसो ठाउँ पनि खुला खुला छ, अब हजुरहरू यसो यहाँ बस्दै गर्नु होला। यस्तो राम्रो यो यस्तो दृश्य पनि छ, हेर्दै गर्नु होला, फिल्ममा पनि काम लाग्न सक्छ। म उहाँलाई लिएर आइहाल्छु है हजुर।
फेटु फेट्न बसे बसे नि यहाँ त ठिङ्ग उभिएर बसिराख्नुपर्छ है।
हस् हजुर, म छिट्टै आउँछु हजुर है त।
का का का
हस् हस् हजुर, हस् हस्।
तेरिका छुयाउ छुयाउ ए डाइरेक्टर तेरि, अब त्यो केटाको पछि पछि लागेको त बेकार भयो जस्तो भने अब हिरोइन भेटाउँछु भने कस्तो हिरोइन भेटाउने हो? मेरो त दाम लगानी गरेको पहिलो फिल्ममै चेट होला जस्तो बाबा।
तेरि नातिनुहोस् न नातिनुहोस्, तेरि तपाईँको पो पहिलो।
अँ अँ
मैले त धेरैवटा फिल्म डाइरेक्सन गरिसकेको छु, मलाई धेरै आइडिया छ नि।
अँ
हेर्नुहोस्, यो गाउँपाखामा नि हिरा भेटिने हो हिरा।
अँ अँ
अब त्यो भाइले कस्तो केटी ल्याउँछ हेरौँ न।
अँ
अब राम्री छ भने त अब भइहाल्यो नि, अब नयाँ हिरोइनसँग काम गर्न पनि सजिलो हुन्छ, भनेको पनि मान्छ, फेरि तपाईँलाई पनि त रमाइलो हुन्छ नि।
खला काका, केटी पोच पाएको छ कि छैन भने तेरिका होला।
हेर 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 मस्किएको, अहिले केटी आएपछि थाहा पाइहाल्छ नि।
जो
ए बा त यहीँ हुनुहुँदो रहेछ। बा सुकुमाज्यू कहाँ हुनुहुन्छ है?
बुहारी त त्यहाँ ए एउटा मिटिङ छ भनेर मिटिङमा।
ए मिटिङमा। ए ल ल ल हजुर।
ए बाबु सुन्न, के तँ त रित्तै आइस् त, खोइ भारी खोइ
ए बा एउटा खुसीको कुरो छ क्या, खुसीको कुरो छ। अब मैले हजुरकी बुहारीलाई मनाउन सकेँ भने उहाँले मान्नुभयो भने बल्ल म तपाईँलाई भन्छु है त। ल पछि भन्छ है बा, पछि।
के खुसीको कुरो भनेर जान। ल खुसीको कुरो छ भनेर त्यसै कुद्यो। जे होस् तिमीहरू जहिले पनि खुसी हौ, तिमीहरू खुसी भएपछि म त्यसै खुसी।
के भयो कुरो?
बल्ल बल्ल अपरेसनको लागि टाइम लिएँ, 7 लाखभन्दा बढी लाग्छ खर्च। दाइ तपाईँसँग कति पैसा छ? हेर्नुहोस् न, मसँग त पैसै छैन। अपरेसनको लागि 2 बजेभित्र पैसा डिपोजिट गरिसक्नुपर्छ अरे। अब के गर्ने होला
अब के गर्नु? अपरेसन गराइदिने आफन्तले यो अवस्थामा पुर्याइदिएपछि समस्यादेखि भाग्ने कुरो भएन। अनि तँसँग चाहिँ 7 लाख रुपियाँ पनि छैन। यतिका समयदेखि बिजनेस गरेर कमाएको पैसा कहाँ राखेको छ तैँले?
दाइ? त्यो अब
ल ल ल, भयो भयो भयो, छोडिदे। यो विषयमा म तँसँग पछि कुरा गरौँला। अहिले तनावै छस्, के तनाव थप्नु? बरु पैसा डिपोजिट गरेर अपरेसन गर्न चाहिँ छिटो लगाउनु पऱ्यो। ल हिँड्छौँ।
यो डाइरेक्टर छिटो गुल्चुक पिएका छौँ, कति मात्र कुराइरह, कति मात्र कुराइरह भने ठिकै भयो बा।
किन आत्तिनु भएको भने आउँछ कि आउँछ, आइहाल्छ नि।
खला
हे तेरे ल बरु यसो गरौँ, अलि हिँड्दै जाउँ, भेट भइहाल्छ कि बाटोमा।
जाऊ
जाउँ जाउँ जाउँ,
खला का कनु नु नु कनु जाउँ ल। ओ डाइरेक्टर साहब, त्यो हिरोइन आउँछ भन्दा भन्दा पानी पो आयो त। त्यो भाइले त हामीलाई प्र्याङ्क गरे हो, प्र्याङ्क गरे हो क्या तेरिका।
धैर्य गर्नु न, धैर्य। ऊ ऊ ऊ
योमा।
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Title sponsor
ज्ञान सोल्टी चामल खरिद गर्नुहोस्, रु 2000 सम्मको क्यासब्याक पाउनुहोस्। ज्ञान पाए ज्ञान नै रोज्ने।
powered by Berger Silk.
Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Beverage partner
Mountain Dew, डरको अगाडि जित छ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.